बाइकको अवस्था यस्तो छ मेरो घरे। यो चाहिँ हो के अरे फिल्टर हो, फिल्टरको भाँडो खोल्दैछ भाइले। तर फिल्टर चाहिँ मेरो यसमा फरक रहेछ, यसको यत्रो ढिको रहेछ 115 भए पनि। साथै तपाईँहरूले फिल्टरको भाँडो कहिलेकाहीँ आफै खोलेर सफा गर्नु पर्यो, यसरी खोल्नु पर्दो रहेछ। यस्तो लगाएर यति खोलिसकेपछि यस्तो यो ए यो हाम्रो बाइक कहिलेकाहीँ चाहिँ फिल्टर सफा गर्नु पऱ्यो भने पनि साधारण रहेछ, हामी आफै पनि फिल्टर सफा गर्न सक्छौँ।
फिल्टर फेर्नु पर्थ्यो यार।
यो मेन ठुलो काम चाहिँ गर्नु गाह्रो रहेछ। यो भाइले तेल निकालिरहेको छ हेर्नु है, तेलको टङ्कीबाट। जितपुर म उसमा बसेको हो त, वीरगन्ज जितपुर। ए जितपुरको साथी रहेछ ल, म नि वीरगन्जतिर बसेको। भोजपुरी बोल्छ होला नि होइन? बोल्न आउँछ नि मजाले भोजपुरी। मोबिल त धेरै भइसक्यो रहेछ, चेक गरेर जस्तो लाग्यो। मोबिल त राम्रै आइरहेको छ सबै।
कपडा टामेको कपडा।
हामीले यदि क्लच प्लेट खोलेर हेर्न लागिराखेको छ। यस्तो हुँदो रहेछ क्लच प्लेट बाहिरको। पक्कर भाइ पक्कर। क्लच प्लेट खोल्ने तरिका।
यो मेल फिमेल पनि गएछ, के गर्ने ल भन्नु? कुन चेन्ज गर्ने? यो चेन्ज गर्ने कि यो चेन्ज गर्ने? मेन त यही हो।
मेल फिमेलै चेन्ज गरिदिने त हुन्छ, हालिदिए हुन्छ। कार्बोरेटर खोल्ने चाहिँ यसरी हो। ब्रेक सु चेन्ज, पछाडिको ब्रेक सु अनि कार्बोरेटर भाइले फुकेको पनि हालिदिनु यार। कार्बोरेटर यसरी सफा गरेको छ। अनि क्लच प्लेट त मेल फिमेल सब चेन्ज गरे होइन, फुल चेन्ज गरेको होइन। यो टाइमिङ मिलेन भने मेल फिमेल अनि कार्बोरेटर निकालेर यसरी सफा गरिराखेको छ। खै ए सबै यो क्लच प्लेट सहित आउँदो रहेछ हो।
पुरै ठिकै आउँछ।
ए यस्तो आउँदो रहेछ साथीहरू, ठिकै आउँदो रहेछ ल। यो चाहिँ ओरिजिनल हो,
हो।
ओरिजिनल भनेको छ, पछि बिग्रियो भने भाइलाई हाल्न पनि त्यस्तै, हाल्न नि त्यस्तै गाह्रो। यो त एकैछिन स्वात्त हाल्यो, स्वात्त निकालिदियो।
कति मान्छे त त्यो हाल्नु सक्दैन हो नि दाइ।
हो भाइ।
ए फरक रहेछ भाइ यसको। यो के अरे यो के भन्छ यो फिल्टर पनि फरक रहेछ। यसरी खोल्दो रहेछ। यसरी खोलिसकेपछि यसमा जम्मा जम्मा 5वटा पेज हुँदो रहेछ। 5वटा पेज चाहिँ यसरी यसलाई बायाँतिर होइन दायाँतिर घुमाउनु, ए आफ्नो लेफ्ट साइडतिर घुमाउनु पर्ने रहेछ होइन भाइ?
हो दाइ।
यसले दायाँतिर घुमाउँदाखेरि कस्तो रहेछ, बायाँतिर घुमाउँदाखेरि चाहिँ खुल्दो रहेछ होइन त?
अनि के
नयाँ ल्याउँदाखेरि सबै कुरा यसरी सेट भएर आइराखेको हुन्छ।
यो 5 पिस।
5 पिस प्लेट र त्यो उ गरेर 5-10 पिस हुन्छ। मिस्त्रीले यसरी काम गरिराखेको छ। हामीले चाहिँ ज्ञान कलेक्सन गरिरहेको छु कसरी गर्ने भनेर। स्कुटर सर्भिसिङ होइन त यो? अनि त्यसमा त यो ऊ पनि आउँछ भने होइन भाइ, त्यो के भन्छ त्यसलाई, स्प्रिङ पनि आउँछ होइन? स्प्रिङ आउँदैन?
स्प्रिङ त
अनि स्प्रिङ नयाँ त्यो सँगै आयो र पुरानो होइन हो र?
ए सब यो खोलेको मैले प्लेट उल्टा उल्टी सिधा उल्टी चेक गरेको हो।
ए कालो। अब यस्तो राम्रो सर्भिसिङ गर्दो रहेछ। अब
एकदम राम्रो हुन्छ, एकचोटि गराएर चेक गर्नु होइन, त्यसपछि थाहा हुन्छ।
आउनुहोस् भन्नुहोस्, तपाईँहरूलाई समस्या पर्दाखेरि यहाँ आउँदाखेरि राम्रो सर्भिसिङ मिलाएर गरिदिनुहोस् भाइलाई होइन त। यसरी मलाई नि मन पर्यो भाइले गरेको सर्भिसिङ। पहिला पनि म यहीँ आउँछु नि त, मेरो बाइक ऊ अर्को भाइले थाहा छ अस्ति सर्भिसिङ गरेको, त्यो अर्को भाइको कपाल खतरा छ यार। ओहो यो हाम्रो यो खतरा कपाल भएको भाइले सर्भिसिङ गरिदिएको थियो मेरो। के हो भाइ सर नाम भनिदिनु तपाईँ थाहा भयो जतिको।
कुन त यसको यो क्लच प्लेट, यो हाउसिङ भयो, यो बाइलेन्सर भयो, यहाँ यो तपाईँको यो ओइल पम्प हो, यो माथि चढाउने, यसको मुनि यो अब किक हो, यो किक हान्ने हामीले, किक हान्ने यसैले हो यो।
सबै पात पूर्जाको नाम यो हामीले क्लच प्लेट मात्र भन्छ, तर यसमा क्लच प्लेटभित्र पनि थुप्रै नाम भएको चाहिँ हुँदो रहेछ। यो पार्ट पार्ट चेन्ज गर्नु मिल्दो रहेछ, तर हामीले चाहिँ फुल चेन्ज गरिदिएको साथीहरू आज। यो नयाँ नयाँ भाइले पनि ब्रेक सो चेन्ज गरेको ठिक। ब्रेक आइल चेन्ज गर्नु धेरै गाह्रो हुँदैन, जम्मा दुईवटा पेज खोले काम सकिसकिएको छ। अब सिट र ऊ मात्र फिट गर्नु बाँकी छ, ट्याङ्की, तेलको टङ्की, सिट, तेलको टङ्की हालिसकेपछि ल फाइनली आजको सर्भिसिङ सकिसकेको छ गाइस। सर्भिसिङ चाहिँ गरेकै होला।
कहाँ गयो त नमुनामा हेर्नुहोस्।